सरकारले आगामी आर्थिक वर्षको बजेटमा वातावरण मैत्री प्रविधि, सूचना प्रविधि उद्योग, स्टार्टअप, हरित ऊर्जा र कृषिमा आधारित उद्योगलाई प्रोत्साहन दिँदै करमा विभिन्न छुट दिएको छ। यद्यपि स्वास्थ्य जोखिमयुक्त वस्तुहरू जस्तै चुरोट, बियर, सुर्ती र मदिरामा भने कर बढाएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुधबार संसदमा बजेट प्रस्तुत गर्दै विद्युतीय सवारी साधन, डिजिटल कारोबार, सूचना प्रविधि सेवा निर्यात, ग्रीन हाइड्रोजन, सौर्य र वायु ऊर्जाका उपकरण, स्टार्टअप व्यवसाय र खेलकुद पूर्वाधार निर्माणका क्षेत्रमा व्यापक कर छुटको व्यवस्था गरिएको जानकारी दिए। बजेटले सूचना प्रविधिमा आधारित उद्योग तथा सेवा निर्यात गर्ने व्यवसायीलाई ठूलो कर छुट दिएको छ। नेपालबाट विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिहरूको आयमा अब 5% मात्रै आयकर लाग्नेछ, जुन अन्तिम कर हुनेछ। यस्तै सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा 75% छुट दिने व्यवस्था मिलाइएको छ। 10 करोड रुपैयाँसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने भएको छ। स्टार्टअप र सूचना प्रविधिमा आधारित उद्यमलाई विशेष उद्योग सरहको सुविधा दिइने उल्लेख गरिएको छ। विद्युतीय सवारी साधन तथा तिनका चार्जिङ उपकरण उत्पादन तथा एसेम्बलिङका लागि चाहिने उपकरणको आयातमा 1% मात्रै भन्सार महसुल लिने र अन्य सबै कर तथा महसुल खारेज गरिएको छ। यस्ता उद्योगलाई अब 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था गरिएको छ। ग्रीन हाइड्रोजन उत्पादन उद्योगका लागि आवश्यक उपकरणको पैठारीमा सबै प्रकारका कर तथा महसुल छुट दिइनेछ भने यस्ता उद्योगलाई पनि 5 वर्षसम्म आयकर छुट दिइनेछ। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न प्रयोग हुने ब्याट्री तथा उपकरणमा पनि 1% भन्सार महसुल मात्र लाग्ने र अन्य करहरू नलाग्ने घोषणा गरिएको छ। प्राङ्गारिक मल उत्पादनका लागि आवश्यक यन्त्र तथा उपकरणको पैठारीमा भन्सार महसुल र अन्य सबै करहरू हटाइएका छन्। काठ सिजनिङ उद्योगमा आवश्यक मिल मेसिनरीको आयातमा पनि यस्तै छुट दिइएको छ। खाद्यान्न, गेडागुडी, फलफुल, पशुजन्य तथा दुग्धजन्य उत्पादनमा पनि भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर हटाइएको छ। फुटबल, क्रिकेट र बहुउद्देशीय रङ्गशाला निर्माणका लागि आवश्यक सामग्रीको पैठारीमा 1% भन्सार महसुल लिई अन्य करहरू हटाइने व्यवस्था गरिएको छ। डिजिटल कारोबारमा लाग्दै आएको कर हटाइएको छ भने डिजिटल भुक्तानी सेवामा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। डिजिटल क्षेत्रमा कर संरचना सरल बनाउँदै धेरै स्टार्टअप र प्रविधि क्षेत्रलाई सहुलियत दिइएको छ। स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तुहरू चुरोट, सुर्ती, बियर र मदिरामा लाग्ने भन्सार महसुल तथा अन्तशुल्क दरमा वृद्धि गरिएको छ। साथै स्वास्थ्य जोखिम करको दायरा पनि विस्तार गरिएको छ। सरकारले ल्याएको यो बजेटले एकतर्फ डिजिटल, हरित र नवीनतम प्रविधिलाई प्रोत्साहन गरेको देखिन्छ भने अर्कोतर्फ स्वास्थ्य जोखिमयुक्त वस्तुमा कर बढाएर जनस्वास्थ्यलाई सघाउने प्रयास गरेको देखिन्छ।